नमस्कार अनि जय जय श्री राधेश्याम, जय श्री कृष्ण, हर हर महादेव शम्भु। समादरणीय मित्रहरू, आज म हजुरहरूको लागि एउटा यो नयाँ विषयवस्तु, यानि कि अब यो श्रावण महिनामा सोमबार आउँदैछ, हजुरहरूले व्रत गर्दै हुनुहुन्छ। यदि कोही नयाँ व्रतालु हुनुहुन्छ भने कस्तो प्रकारले व्रत गर्ने, यो श्रावण महिनामा के के खाने के के नखाने, अनि त्यसै गरी यो श्रावण महिनामा हजुरले नयाँ व्रतालुले कतिवटा व्रत गर्ने, कस्तो प्रकारले व्रत गर्ने, यिनै विषयवस्तुमा म हजुरहरूलाई वर्णन गर्न गइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्नुहोला। सम्पूर्णमा जय जय श्री राधेश्याम एवं जय सम्भु। समादरणीय मित्रहरू, म प्रस्तोता दीप ढुङ्गाना हजुरहरू सम्पूर्णलाई हाम्रो यो जीवन सन्देश च्यानलमा धेरैभन्दा धेरै स्वागत गर्दछु। हजुरहरू सम्पूर्ण स्वस्थ हुनुहुन्छ होला भन्ने भगवानसँग सदैव यही नै प्रार्थना गर्दछु। हजुरहरूले हाम्रो यो जीवन सन्देश च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब बटनमा थिच्न नभुल्नुहोला अनि नजिकै रहेको नोटिफिकेसन बेल अलमा राखेर घन्टीलाई टिङ्ग दबाउन पनि नभुल्नुहोला भन्दै म यो आजको विषयवस्तु हजुरहरू समक्ष प्रस्तुत गर्न गइरहेको छु। के त भने हजुरहरूले यदि नयाँ व्रत बस्दै हुनुहुन्छ भने पहिलो पटक छ सोमबार व्रत बस्नुभएको यदि छ भने कसरी गर्ने अनि के के खाने के के नखाने त यो सोमबारको व्रतमा हजुरहरूले सोमबार के के खाने के के नखाने भन्ने विषयमा म हजुरहरूलाई वर्णन गर्न गइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्नुहोला। हुन त व्रतको बेलामा अरू पनि व्रतमा जस्तो प्रकारले खाइन्छ त्यस्तै प्रकारले खाने हो, तर यो श्रावण महिनामा विशेष छन् के के भन्ने विषयमा म हजुरहरूलाई वर्णन गर्न गइरहेको छु। यो श्रावण महिना 1 गते मङ्गलबारको दिनबाट प्रारम्भ भएको छ, अन्तिम 32 गते शुक्रबारको दिन रहेको छ। जम्मा यो महिनामा 4वटा सोमबार पर्दछ। यदि हजुरहरू नयाँ व्रतालु कोही हुनुहुन्छ भने हजुरहरूले अर्को भाद्र महिनाको एउटा सोमबार पनि अझै व्रत बस्नुपर्छ, जुन भाद्र महिनाको 3 गते पर्न जान्छ, त्यो पनि हजुरहरूले व्रत बस्नुपर्छ सज्जनवृन्द। अनि यो श्रावण महिना किन त्यति विशेष रह्यो भन्दाखेरि यो श्रावण महिना भनेको भगवान भोले बाबाको अत्यन्तै प्रिय महिना हो। यो महिनामा भगवान भोले बाबाले त्यो समुद्र मन्थन हुँदाखेरि जुन निस्किएको थियो विष, पहिलो रत्न विष निस्किएको थियो, हलाहल नाम गरेको विष, त्यो विषलाई भोले बाबाले ग्रहण गर्नुभएको थियो हो। अनि त्यहाँदेखि भोले बाबाको अत्यन्तै विशेष प्रकारले पूजा आराधना गर्ने चलन छ। अनि भोले बाबालाई जल अर्पण गर्ने चलन छ, जुन जल अर्पण गर्दा भोले बाबाको घाँटीमा रहेको त्यो निलो विषको डामलाई जलले शीतलता प्रदान दिन्छ भन्ने मान्यता रहेको छ। त्यसैले गर्दा यो भोले बाबालाई अत्यन्तै प्रसन्न बनाउने यो महिना हो। हजुरहरूले पनि भगवान भोले बाबाको उपासना गर्न सक्नुहुन्छ। भनिएको छ जसले यो सोमबारको दिन व्रत बस्नुहुन्छ भने अपुत्रो लभते पुत्रम निर्धनो धनवान भवेत् अविद्यो लभते विद्याम इति धर्मविदो विदुः। जसको यदि कोही सन्तान छैनन् भने सन्तान प्राप्त हुन्छन्, निर्धन छन् भने धनवान हुन्छन्, अनि जो चाहिँ विद्यामा अलिकति पनि जान्दैनन् अथवा जसको विद्या कमजोर छ उहाँहरूले व्रत बस्नुभयो भने विद्यावान हुन्छन् भनेर यो बताइएको छ। अनि अर्को कुरो विशेष भनेको यदि कसैको घरमा सदैव नित्य झगडा भइरहन्छ भने पनि हजुरहरूले पनि भगवान भोले बाबा र माता पार्वतीको उपासना गर्नुभयो भने दम्पतिको अत्यन्तै राम्रो हुन्छ। दम्पति अर्थमा उमापति, भगवान भोले बाबा र उमा यानि कि माता पार्वतीको उपासना गर्नाले परिवारमा कलह बढ्दैन, राम्रो हुन्छ भनेर पनि बताइएको छ। त्यसै गरी अब यो यदि पहिलो पटक व्रत बस्दै हुनुहुन्छ भने हजुरहरूले अथवा हर कसैले पनि यो श्रावण महिनामा विशेष गरेर खान नहुने चिज भनेका यी केही कुराहरू रहेका छन्। यो श्रावण महिनामा हजुरहरूले लसुन प्याज वर्जित गर्नुपर्छ, भान्सामा गन्ध पनि आउनु हुँदैन त्यसको। अनि त्यसै गरी हजुरले हरियो सागपात नखाने। अब अचम्म लाग्न सक्छ सुन्दा, तर सत्य कुरा हो। किन त भनेदेखि यदि मैले हजुरहरूलाई हरियो सागपात नखाने भन्दा हजुरहरूलाई रिस उठ्न पनि सक्छ, कमेन्टमा गाली गरौँ पनि भन्ने मनमा लागिरहेको होला, जे पनि भन्छ यसले भनेर। होइन, यो श्रावण महिना भनेको बर्खाको समय हो। यो बर्खाको समयमा त्यो हरिया सागपातमा किरा फट्याङ्ग्रा आदि हुन सक्छन्। यो श्रावण महिना भोले बाबाको, यो महिनामा कुनै पनि जीवको हत्या नगर्नु, कुनै पनि जीवको वध नगर्नु भन्ने रहेको छ। अनि हामीले सागपातमा ती किरा फट्याङ्ग्राहरू यदि बनायौँ भने, खायौँ भने हाम्रो व्रत भङ्ग हुन्छ। त्यही भएर हरियो सागपात टिपेर नखाने। यदि खानै पर्यो भने पनि राम्रोसँग केलाएर ग्रहण गर्दा त्यो पनि कता कता हुन सक्छ, तर सकभर नखाने। त्यसै गरी यो श्रावण महिनामा सकभर हामी कति चलन छ गाउँघरमा तामा खाने, बाँसको तामा हो, यो बाँसको तामालाई पनि वर्जित गरिएको छ साथीहरू, ध्यान दिनुहोला यो कुरालाई पनि। त्यसै गरी हामीले श्रावण महिनामा भान्टा अथवा ती बैगुन, भान्टा अथवा बैगुन जे भने पनि त्यसलाई पनि नखाने, त्यसको बोट छुँदा पनि नछुने। श्रावण महिनामा यदि लगाउनु भएको छ भने घरमा त्यसको बोटलाई छुँदा पनि नछुनुहोला। त्यसको बोटलाई छुँदाखेरि पनि भनिएको छ आफ्नो पुण्य नष्ट हुन्छ। त्यसैले खानु त परै जाओस्, त्यसको बोटलाई पनि स्पर्श नगर्नुहोला सज्जनवृन्द। त्यसै गरी अन्य भनेका माछा मासु अन्डा आदि इत्यादि भनेका यी वर्जित नै रहेका छन्। त्यसैले थोरै सावधान रहनुहोला। यो भयो खान नहुने कुराहरू। अब हजुरहरूले दुध दान गर्नुहोला अथवा भगवान भोले बाबालाई दुध अर्पण गर्नु, दुधको अभिषेक गराउनु, अनि त्यसै गरी कालो दालको दान गर्नु, अनि आफूले शुद्ध शाकाहारी भोजन ग्रहण गर्नु, लसुन प्याज बिनाको सकभर श्रावण महिनाभरि एक छाक भोजन गर्नु, एक छाक फल खानु, केही पनि भोजन गर्नु अथवा शुद्ध एक छाक भोजन गर्नु। यो पनि यो बाहिर पाइने आयोडिन नुन होइन कि सिधो नुन प्रयोग गरेर हजुरहरूले भोजन गर्नु, त्यो गर्नुभयो भने अत्यन्तै राम्रो हुन्छ। र यिनै जानकारीहरू हजुरहरूले यो श्रावण महिना 7 गते पर्न गएको छ पहिलो सोमबार, अनि अर्को 14 गते पर्न गएको छ दोस्रो सोमबार, अर्को 21 गते पर्न गएको छ र अर्को 28 गते पर्न गएको छ। यो चारवटा सोमबार छ हजुरहरूले व्रत बस्नुपर्ने। अनि पहिलो व्रतालुले भाद्र महिनाको 3 गते पनि व्रत बस्नुपर्छ, अनि मात्रै हजुरले व्रत खोल्न सक्नुहुन्छ भन्ने जानकारीहरू। यिनै भगवान भोले बाबाको कृपा हजुरहरूमा सबैमा रहिरहोस्। कमेन्ट बक्समा हर हर महादेव लेख्न नभुल्नुहोला, जय सम्भु लेख्न नभुल्नुहोला। अनि हजुरहरूलाई एउटा अन्तिम जानकारी, यदि हजुरहरूको चिना कुण्डली विश्लेषण गर्न चाहनुहुन्छ भने कमेन्ट बक्समा आफ्नो नाम लेख्नुहोला, जन्ममिति, जन्म समय र जन्मस्थान लेख्नुहोला, कुन ठाउँमा जन्मिएको सहित, अनि साल, महिना, गते, बजे र कुन ठाउँमा जन्मिएको सहित लेख्नुहोला। अनि प्रश्न, 3वटा प्रश्न हजुरले लेख्न सक्नुहुन्छ। म हजुरको बारेमा भिडियो बनाउनेछु। आफ्नो नाम पनि अवश्य कमेन्ट गर्नुहोला भन्दै म प्रस्तोता दिप ढुङ्गाना हजुरहरू समक्षबाट बिदा हुन्छु। त्योभन्दा पूर्व हाम्रो यो जीवन सन्देश च्यानल सब्सक्राइब गरेर बेल आइकनलाई टिङ दबाउन नभुल्नुहोला भन्दै हजुरहरूको दिन शुभ बितोस्, भगवान भोले बाबाको कृपा आशीर्वाद सदैव प्राप्त होस् भन्दै जय जय श्री राधे श्याम, जय श्री कृष्ण, हर हर महादेव शम्भो, बम बम भोले।